हेलो गाई छोरी, हेरिदिनु होला हाम्रो भाङ्रे सिस्नु। यो चाहिँ भाङ्रे सिस्नु पहाडबाट लिएको के किनेर ल्याएको नि बजारदेखि अहिले। यो चाहिँ घरिया, यो खानुपर्छ अब यसरी।
सिस्नुको लागि यो चिप्ले भेन्डी र चामल अलिकति बसालेको। त्यसरी राख्नु त चिम्टीमा फोटो खिच्नु। साह्रै गर्मी छ।
सिस्नो आज मकैको ढेँडो सिस्नोसँग खाइन्छ खाना।
ढिलो गएको म त खाइदिएँ।
बेलुकाको हाम्रो डिनर यसरी बसेका छौँ यहाँ।
अनि के भयो यो तास्नु?
त्यो एउटा तास्ने पनि नयाँ ल्याउनु पर्थ्यो क्या, काँक्रा तास्ने।
ल्याउनु एउटा नयाँ हो होला, खतरा खतरा बेड हो। भोलि मसिनो धुवाएर कहाँबाट भेला पार्नु? ल काँक्राको मुलाको खानै पर्ने भयो।
हाम्रो आजको डिनर यो चाहिँ मकैको ढेँडो हो। अघि दिउँसो मम्मी र म गएर बजारमा गइवरी मकै किनेर
कता गयो चाहिँ?
ढेँडो बनाएर यसरी ल्याएको छौँ एकदम खानुलाई।
यो घिरौला र बोडी
धन्यवाद, धन्यवाद
यो चाहिँ घिरौला बोडीको सब्जी छ।
प्रभु।
यहाँ यो मेरो सब्जी हो यो।
सिस्नो।
अनि यो सिस्नो, यो चाहिँ लेकाली सिस्नो हो,
कोमा पनि सिस्नो खाने होला।
यो सिस्नो।
म त नखाइ त।
प्रेसर माथि माथि पुग्दो रहेछ, मेरो जस्तो गएर अड्किन्छ है, ज्याममै प्रेसर थियो। मेरो त माथि पुगेर झरेको छ्यापै अड्किन्छ। ल
यो अचार खानुहुन्छ भयो?
खै मैया लगाएर
अर्को लुगा
यो चाहिँ पर बहिनीले ल्याइदिएको पल्लो
खान्छ होला।
के भयो अरे?
घरदेखि यो अचार।
छिमेकीले यहाँ वाचिपा पनि रहेछ।
यो चाहिँ वाचिपा पनि ल्याइदिएको रहेछ।
त्यो अदुवा लगाएको छु पापा खाँदा नि।
अब
अनि यो मुलाको अचार पनि ल्याइदिएको रहेछ।
यो अचार चाहिँ मुलाको आजै बनाएको हो, यो
के
अन्त हाम्रो
मुलाको अचार
अघि
आमै मम्मी
यहाँ पनि अझ
अहिले आमै
ल
मम्मी
म त कहाँ कहाँ पो
प्रभु धन्यवाद। सबै
काँक्रा छैन अब दिदी।
शुद्धिकरण गर्नुभएको पनि अन्धहरूमा
हाम्रो बेलुकाको खानाको मेलो हुँदैछ।
ल तातो र छ नि हौ भात त।
कतिवटा चाखेर हेर्नु हौ,
उता कोमा
कतिवटा चाखेर हेर्नु, पाँचवटा त।
के के छ यहाँ? कोमाको आइटम धेरै भएर के के चाख्नु।
यो सिस्नु, यो
यो कोमा आफै पकाएको रहेछ।
इस्कुचाना,
त्यहाँ तिते करेला।
यो चाहिँ परदेखि ल्याएको, यो तिते करेला, यो
लो खाइदिनु एक गाँस, चाखेर कस्तो छ यहाँ भन्नु पर्यो। यता हेरेर मिठो रहेछ
एकदम राम्रो छ, राम्रो राम्रो, मिठो
हो, मिठो छ अरे कोमालाई।
मिठो भयो,
कोमाको यहाँ वासस्थान पुरा ओछ्यान पनि कोमाको कोमा
चढाइराख्नु
अलिकति लगाइदिएको
जस्तै छ।
हड्डी लगाएको अलिअलि
कोमा कस्तो भएछ
हजुर छैन है, हाम्रो दोकानै छैन।
मिठो भयो।
सिस्नो र खोइ मकैको भात नखानु?
लो काँक्रा, काँक्राको चाना
भइगयो भइगयो,
काँक्राको गोली
मिठो त
सिस्नो त माथि
मिठो।
मिठो।
ल ल खानु।
अब
खाइसक्नु भयो?
निम्दैन काल आउँदैन भने त्यही हो, अलिकति अलि जाने जस्तो।
सिस्नो है मिठो।
ल केही बारिँदैन।
कोमा कोमा
अप ल
सिस्नो गर्मीले यस्तो छ।
लाइट नभएर।
साह्रो।
लुगा छैन भने भन्नु।
गिलास पनि
ल
हिजो सिसाको फुटाइदिएर आज यस्तो बिजोग बन।
भाइरल हुनुभयो। खुट्टै
ल यत्रो घाँस चाहिँ चैदा उठाउनु टाढा पनि खतम भयो रातिको बितेर। ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे गरेको खाउँ न खाऊ
त्यो जानु पनि त्यो बेला कालोमा।
हेर्ने हिजोको त कहिले त यसो पाहुना आउँदा दिने मात्रै।
खै यो अचार खानु नि, खाने अचार, खुवाइ अचार।
खाइरहेको
खाँदैछु नि।
झोल निस्केछ।
प्रेसर थियो होला होइन, कसले भन्छ तिमीलाई?
लाइन ब्याग बेला छोरी फोन गरेर
कृष्णले चाहिँ अहिलेको मान्छे 70 वर्ष पठाइदियो।
थाल सक्यो कोमा, कोमाले थाल सकाउने भयो। भोलि माम केमा खानु? लु सक्यो भने
दुवैपट्टि हान्यो भने एक चार्ज हुन्छ, दाहिनेपट्टि हान्नु भने त दाहिनेपट्टि हान्यो भने त झरेर जान्छ क्या।
सक्यो सक्यो।
प्रेसर सुगर एउटा सुगर पनि त्यसै हुन्छ।
के हो त्यो आलु
इस्कुस।
इस्कुस?
फर्क्यो अरे तर त्यस्तो
आलु चाहिँ बेसी नखानु भनेको।
भात पो खान्छ।
हाम्रो फुपा जस्तो भयो।
आलु छैन।
यता हेर्नु, यता हेर्नु। तपाईँ रिसाउनु भएको?
अनि म त साह्रो रिस उठ्यो।
तपाईँ रिसाउनु भएको किन? धेरै मिठो दियो?
सानाले कस्तो भयो?
साह्रो मिठो भएर।
ए ल भयो, जबरजस्ती नखानु।
बेलुका त्यही हो खाना।
पेट हेर्नु, अम्बो त्यो भ्यागुता जस्तो भइसकेछ पेट, भ्यागुताको जस्तो भइसकेछ।
ठुलो भयो।
मुख मिठो भएर छोड्नै मानेन को।
माइती पनि खाने अझ लाग्छ यसमा।
ल अब मकैको च्याख्ला र
यत्रो यत्रो राम्रो बिरामी हुँदा पनि त्यो प्रेसर नभए पाएन।
पहाडको सिस्नो खाइयो।
मिठो त भयो। भोलिमा अचेल।
यो के गरेको न
त्यहाँ राख्नु हुन्छ अहिले।
यो नखाने
सिस्नो नफाल्नु है, खानु
होइन, यो नखाने।
त्यो खान्छु त नि। तपाईँको गिलासलाई त साह्रै कमेन्ट आउँछ होला।
फुटिहाल्यो। एउटा सिसा ग्लास दामी थियो,
खुट्टा पनि काटेर साँच्ची खुट्टा कस्तो भयो
कस्तो दुखिरहेछ नि भित्र नसामा भेट्यो जस्तो लाग्यो कि चप्ली लाउँ।
यस्तो तिन सय परेकोमा जम्मै यसो बढेर अलिक सक्दै।
त्यही कारण
कोखसँगै झरेको सिधै त्यो ठुलो गिलास ठम्मै पड्क्यो।
भुइँमा लडेर पनि उता कुचेर पनि।
म यहीँ थिएँ, त्यो यसो हेरेको कि यसो गरेँ, यसो गरेर ठम्मै झाऱ्यो तल त्यही ठुलो गिलास। अनि ठाड पर ज्याममै त्यहाँ झरेर त तिन चुचेमा झन्डै गाला पऱ्यो नि मेरो छ्याप्पै पक्रेर। के भयो भनेको मलाई त एक्कासी रिङ्गाटो लाग्यो
कहिले कहिले
त्यो अस्ति कहिले आएको थियो नि त्यो त्यो
भने
ल भन्नु।
खै मलाई त के भयो के भयो थाहै पाएन।
मैले त खाइसकेँ होइन।
बाबाले नै खाइसक्नु भयो।
यो कुखुरालाई दिनु कि यो बिहानको बासी कुखुरालाई।
मम्मी खाँदै हुनुहुन्छ। मम्मीलाई यताबाट गरे पनि एक पाटो मात्रै देखिन्छ, उतापट्टि गरे नि एक पाटो।
अब
बाबाको ठाउँमा गएर खानु।
हुन्छ, म जतै बसे पनि
मम्मीले है खाना त घटाएकै छैन, के के गर्दै हुनुहुन्छ?
खाँदैछु नि। अनि यो त यो खाँदा यो खाँदा यो खाँदा अनि
अब
पापाले
एक थाली होइन, त्यहाँ सिस्नो, यो मैले बोडी र घिरौँला पकाएको, फेरि बिहानको दाल अलिकति थियो त्यसमा मिसाइदिएँ,
घाम लागेको है।
टोटोलो
टोटोला नि त्यहीँ रहेछ। यो अचार भयो, यहाँ वाचिपा,
इच्छाले ल्याइदिएको।
ल यो
काँक्रा गर्दा।
सिस्नोमा मात्रै खाएको, भोलि फर्क्यो अघि पनि लाग्यो भने
ओके, हाम्रो आजको डिनर चाहिँ यति नै सकिसकेको छ।
लु खाऊ यो
उहाँहरूले खाइसक्नुभयो। मैले अघि 4 बजेतिर खाएको थिएँ कि, अनि घटेकै छैन।
भेन्डी त सक्यो।
बेसी खानु पनि हुँदैन, झन् मोटाइरहेको छु नि त, त्यही भएर।
मैले राखिदेऊ उता, मैले पनि खाइसकेँ।
अब
ओके, हेरेर साथ सपोर्ट गर्नु होला।
सबै नाली परेको।
आजलाई चाहिँ यति नै, बाई बाई।